अघिल्लो वर्ष देशभरका सामुदायिक विद्यालय बन्द गरेर राजधानी केन्द्रित आन्दोलन गरेका शिक्षक तथा विद्यालयका कर्मचारीले यो वर्ष पनि फेरि आन्दोलन गर्न पर्ने अवस्थामा पुगेको बताएका छन्। सरकारले बजेटमा राहत शिक्षक, इसिडी तथा विद्यालय कर्मचारीहरूको पारिश्रमिक वृद्धि नगरेको भन्दै उनीहरूले विभिन्न तरिकाले विरोध जनाउँदै आएका छन्। विद्यालय कर्मचारी परिषदले गएको हप्ता सांकेतिक रूपमा विरोध गर्दै काम पनि अघि बढाएको थियो। शिक्षक तथा विद्यालय कर्मचारीहरूको साझा संगठन नेपाल शिक्षक महासंघले राहत शिक्षक, इसिडी तथा विद्यालयका कर्मचारीहरूले उठाएका विषयहरूमा साथमा रहेको जनाएको छ। सरकार अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीहरूको मागमा मौन बसेको र उनीहरूको समस्यालाई नजरअन्दाज गरेर बसेको भन्दै नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी प्रत्येक वर्ष आन्दोलनले बृहत रूप लिएको स्मरण गर्दै अहिले पनि सरकारले माग नसुने ठूलो आन्दोलन गर्ने चेतावनी दिन्छन्।
इसिडीका शिक्षक, विद्यालय कर्मचारी र शिक्षण सिकाई अनुदान शिक्षकहरूमाथि प्रहार गरेको छ र यी कुरामा अविलम्ब सुधार आएन भने नेपाली शिक्षकहरू फेरि उठ्नेछन् र म सरकारलाई जानकारी दिन चाहन्छु। त्यसैले नेपाली पेसाकर्मीको तागतलाई कम आकलन नगर्न र संवैधानिक सीमाभित्र बसेर ट्रेड युनियन अधिकारको, नागरिक अधिकारको, नागरिक सर्वोच्चताको, संवैधानिक प्रबन्धको पालना गर्न म सरकारलाई आग्रह गर्दछु।
विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने, अस्थायी प्रकृतिका शिक्षकहरूको पारिश्रमिक सेवा सुविधा वृद्धि गर्नुपर्ने लगायतका माग राखी महासंघको अगुवाईमा गत वर्षको वैशाखमा पनि 29 दिन लामो आन्दोलन भएको थियो। यस वर्ष पनि गत जेठ 15 गते सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटमा आफूहरूलाई तलब भत्ता लगायतका कुनै विषयमा पनि सम्बोधन नगरिएको भन्दै राहत शिक्षक, इसिडी तथा विद्यालय कर्मचारीहरूले नेपाल शिक्षक महासंघलाई समेत आफ्ना माग कार्यान्वयन गराउनका लागि सरकारलाई दबाब दिने अभियानमा साथ दिन आग्रह गरेका छन्। सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो निर्वाचन नारामा शिक्षकका सेवा सुविधा बढी र राम्रो बनाइदिन्छु भनी बोलेको तर व्यवहारमा फरक पाइएको विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारी बताउँछन्।
शिक्षकका के अरे सेवा सुविधा सबैभन्दा बढी गराइनेछ, राम्रो गराइनेछ भनेर यही सरकारसँग जोडिएको ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोलेको होइन, त्यत्रो मिडियामा बोलेको होइन, गैर जिम्मेवार बोल्ने हो। आन्दोलन गर्दैछौँ होइन। अब हामी चाहिँ शान्तिपूर्ण सरल तरिकाले आन्दोलन गरेर यो सरकारले, विगतको सरकारले नै यो सरकार त सरकारै हुन्छ, जुन सरकार आए पनि, तर सरकारले टेर्नेलाई छैन।
उनले सरकारले आफ्ना माग नसुनेको भन्दै अब सुरुमा शान्तिपूर्ण आन्दोलनमा उत्रने बताएका छन्। परिषदले आफ्ना सेवा शर्त तथा सुविधा सम्बन्धी माग पूरा गराउन दोस्रो चरणको आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरिसकेको छ। परिषदका अध्यक्ष तिवारी र महासचिव शान्तिनाथ योगीद्वारा जारी विज्ञप्ति अनुसार पहिलो चरणको आन्दोलन सफलतापूर्वक सम्पन्न भएपछि दोस्रो चरणका कार्यक्रम घोषणा गरिएको हो। घोषित कार्यक्रम अनुसार असार 8 गते देशभरका 753वटै स्थानीय तहमा भौतिक रूपमा ज्ञापन पत्र बुझाइनेछ। असार 10 गते शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा ध्यानाकर्षण पत्र बुझाइनेछ भने असार 11 र 12 गते शिक्षा समितिका सदस्यहरूसँग भेटघाट तथा छलफल गरिनेछ। त्यसैगरी असार 15 गते शिक्षा मन्त्री, असार 16 गते अर्थमन्त्री र असार 17 गते प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाइने परिषदले जनाएको छ। परिषदका अनुसार असार 29, 30 र 31 गते विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना कार्यक्रम सञ्चालन गरिनेछ। साउन 1 गतेसम्म आन्दोलनका सम्पूर्ण चरणबारे नेपाल शिक्षक महासंघलाई जानकारी गराइएको पनि परिषदले जनाएको छ। परिषदले विद्यालय कर्मचारीका सेवा शर्त र सुविधा सम्बन्धी माग तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गर्दै आन्दोलनका कार्यक्रमलाई सशक्त रूपमा सफल बनाउन सम्पूर्ण कर्मचारी तथा सरकारवालासँग सहयोगको अपील समेत गरेको।